तपाईहरु सुन्नुहुन्छ 70 करोड ऐसा चाहिन्छ, अर्ब अर्ब हान्दिया हो, 70 अर्ब के फरक पर्छ हामीले? परियोजना जोड्नु नि। ज्ञानेन्द्र कार्की गएर 22 अर्बको परियोजना अब कतिमा गर्छन् हेर्नु छ नि मैले। अब म फेरि यो साल बोल्दिनँ, अर्को साल बोल्छु, त्यो कतिमा गरिस् भनेर चिल्ले जस्तो आँखा यस्तो गरेर हेरेर बसिरहेको छ है। व्यक्तिगत हो, निजी खाइदिएछ, निजी खाएको भए यिनको परमादेशी, यिनको अदालत, यिनको जम्मै भएको बेलामा बाटो हिँड्न नदिएर समातेर कुटेर घोचेर त्यो कोरा हान्छ नि अरेबियन कन्ट्रीतिर, त्यसो गरेर छोड्थे। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, एमालेको झन्डा बोकी हिँड्नु परेको छ, आठ सूर्य आठ सात छाप लाउनु परेको छ, नेकपा एमाले जिन्दाबाद भन्नु परेको छ, होइन गर्नु परेको छ, परिणाम ल्याउनु परेको छ भनेर हिँड्नु। त्यो गठबन्धन विचित्र भइसकेको साथी हो। काङ्ग्रेसलाई 400 चाहियो अरे, माओवादीलाई 288, कति हुन्छ? अनि त्यो अगस्तीलाई, माधव नेपाल भन्ने माकुटेलाई एमाले पहिला जति जित्यो त्यसको आधा चाहियो अरे, कति चाहियो भन्दा झन्डै 150-60 कति चाहियो। अनि त्यो जोड्नु त जसपा अर्को छ, मोहन विक्रमको फेरि कान्छी श्रीमतीको पार्टी छ एउटा, त्यसलाई पनि चाहियो कति सिट। यो जम्मै जोड्दा 1000 1,250 हुँदो रहेछ। जम्मा सिट छ 753। यो अब आफैमा पहिला गठबन्धन गरे, अब आफैमा छलबन्धन गर्दैछ, छलबन्धन हो यो, छलबन्धन, छलजामबन्धन। त्यस्ताले जित्छ। खोज्नु पर्यो चस्मा लाएर। तपाईँ हामी जति भर्खरका ठिटा ठिटी मात्रै छैनन् नि, भर्खर अब गठबन्धन सठबन्धन भन्ने हेर्दै जाउँ, यो आफै भत्किन्छ। यो समय आएपछि आँप झर्छ, झटारो हाल्नै पर्दैन, आउँछ क्या 2-3 दिनमा समय। सबै अगस्ती अघोरी छन्, अर्काको लुटेर खान परेका छन् भनेपछि यिनलाई उखुको छोक्रा बनाउँछ काङ्ग्रेसले। तपाईँहरूलाई थाहा होला, एउटा छट्टु मान्छे तर अल्छी मान्छेलाई खूब वल्लो घर के पाएको, पल्लो घर छिमेकतिर के के पाएको भन्ने हुँदो रहेछ। सधैँ गएको छ, खाएको छ। एक दिन झोक चलेछ एउटा छिमेकी कहाँ पुगेछ, खाने खेर अनि पुगो, कहाँ आयो बाबु भन्नु, अलि नचिन्या नचिन्या कहाँ पुगेछ। सबैलाई त ठगिसक्यो, जम्मैले गयो, अब दिन छोडे, नयाँ ठाउँमा जानु पऱ्यो नि, नयाँ ठाउँमा गएछ। एकदम मिठो मिठो बास्ना आइरहेछ, मिष्ठान्न भोजन पाकिरहेछ, के छ अल्ल ठिकै छ, पाकिरहेछ, खुवाउँला केही छैन। अनि बाबुलाई चिनिएन नि, को हो पऱ्यो, नातो त लाउनु पऱ्यो भनेछ के भने, म हजुरको मितको छोराको साथीको साथी। अब नाता के पर्यो होला भन्नुहोस्। खानु परेको छ, खानासाना पाएको पस्के, अनि त्यो नुन हालेर पानी उमाल्दैछन्, केही नहालिकन, जिरा पनि नहालिकन। अब भात दिए, त्यो राखिदिए, खाए। अरू मिठो मिठो खाइरहेछ, अब मुर्गी सुर्गा मुर्गा सुर्गा के के खाइरहेछ, उसलाई भाषा आइरहेछ, स्वाद आइरहेछ। यो के हो त यो भन्दा, यो विशिष्ट प्रकारको भोजन हो बाबु, किनभने तिमी जो चाहिँ मेरो मितको छोराको साथीको पनि साथी हो भएपछि तिमीलाई यो विशिष्ट प्रकारको सुरुवाको सुरुवाको पनि सुरुवा बनाएर दिएको भन्ने छ। हो, अहिले पुष्पकमल दाहाललाई काङ्ग्रेसले गर्ने, माधव नेपाललाई काङ्ग्रेसले गर्ने, यही सुरुवा दिने हो, छोक्रा पनि पाउनेवाला छैन। त्यति त बुझ्नु पर्यो नि। सिरानकोमा सूर्य झललल, 8वटा सूर्य 7वटा छाप, नेकपा एमाले जिन्दाबाद। सम्झिन नि सजिलो, जान नि सजिलो। सिरानकैमा हाल्ने हो, सिरानकैमा भनिदिनु नि, धेरै केही भन्नै पर्दैन। सिरानको सूर्य भत्ता पार्टी, बुढाबुढीलाई भत्ता पार्टी। खोइ हिजो पनि बसेर, अस्ति पनि बसेका थिए, झन् अस्ति पनि बसेका थिए। जति बस्छन् उति कुरो मिल्दैन। के भएको? चुनावै सार्न खोज्दैछ। ल हेर्नुहोस्, यिनले नजिते डेमोक्रेसी खतम हुँदो रहेछ। अनि यी प्रजातन्त्रवादी हुन् कि यी अधिनायकवादी हुन्? यी अधिनायकवादी, सर्वसत्तावादी, तानाशाही खास यिनीहरू हुन्। हामी वास्तवमा जनताले फैसला गर्नुपर्छ भन्ने चाहन्छ। त्यसैले तपाईँहरूलाई मेरो अनुरोध के छ भने, वैशाख अहिले आनन्दले सपना देखेर बस्नुभयो, तर चुनावमा लाग्नु भएन भने वैशाख 30 गतेपछि कमरेड समीक्षा गरौँ, फलानुले अलिकति लाग्ने भयो, यस्तो चाहिँ कुरा म सुन्नै चाहन्न। ल के काम छ हारेपछिको समीक्षा?
मरेपछि स्वर्ग देखिन्छ भन्छन्, मर्नेले देख्ने होइन, बाँच्नेले कसै कहिले आएर मर्नेले आएर भने होइन स्वर्ग गएको चाहिँ के देख्छ स्वर्ग? स्वर्ग देख्छ? मेरो एउटा भनाइ छ, जसले मेरो हिजो विरोध गरे विभिन्न पार्टी वा पार्टीभित्रकै साथीहरूले नबुझेर प्रत्येकले मैले मागेर सुविधा मलाई दिनुपर्छ, त्यहाँ रेस्टुरेन्ट बनाएपछि म आएर यतिकै बसेर खाइदिन्छु, पैसै तिर्दिनँ। 3 दिन मन लाग्यो 3 दिन, मलाई मन लाग्यो साथी बोलाउनु पऱ्यो नि बोलाइदिन्छु, गर्लफ्रेन्ड त बुढो भइयो के बोलाउनु। सन्तान दर सन्तानको निम्ति हो त्यो कुरा। तपाईँहरूको तिमालको जग्गा बेच्नुभयो भने अहिले 2 लाख 5 लाख रोपनीमा पछि 20 लाख तिरेर आनाको तिरेर नि किन्न पाउनुहुन्न नि। आज भनिदिएको छु मैले, मलाई जजले गाली गरे नि गर्नु। मुन्तिर ताल हुँदा हुने त्यही होइन। बुझन सुजाको लाल सलाम, बुझन सुजाको दाई। कहाँ जाने? मान्छे कुटियो भने केही छैन, फलानु दाई हुनुहुन्छ। मान्छे कुट्न त पार्टीमा किन लाग्नु पर्यो, गुन्डा दल खोले भइहाल्यो। चारवटा शब्द अङ्ग्रेजी जानेपछि खुब जाने हुन्छ, त्यस्तो कुरो नगर्नुहोस्। त्यो त पोखराको फेवातालको डिला बसेर भैँसी कराएर वाइँ भन्यो भने आई भनेर सुनिन्छ, कुरो त्यही हो। अहिलेको सेक्युरिटी प्रेस एउटै 22 करोड अरब। अस्ति लुसुक्क गएर सम्झौ के अरे ज्ञानेन्द्र बहादुर कार्कीजीले मैले देख्ला भनेर एक्लै एक्लै गएर खाल्टो साल्टो खनेर भगवान्को त्यो हालेर आएछन् क्या शिलान्यास पूजा गरेर। यी यस्ता छन् नि, देउबा उहाँ दिल्ली पुगेर रेलको गरेर आयो, काम गर्ने चाहिँ एमाले गर्नुभएछ। त्यो के भने निम्ता त मलाई यहाँ दिनुभयो, तर आज निम्ता खास म जान पर्ने चाहिँ रहेछ स्वयम्भूनाथ। तपाईँहरूलाई यो मैले भन्नु छ, तपाईँहरूले यहाँ तेमाल जात्राको कुरा गरे गर्नुभयो। त्यो तेमाल जात्राको पहिलोपल्ट इतिहासमा 5 लाख कपी हुलाक टिकटमा सही गर्ने हात चाहिँ यही हो। हामीले त्यो एउटा सांस्कृतिक पहिचान त्यहाँ गरेका छौँ, तर त्यसको इनिसिएसन चाहिँ काठमाडौँबाटै लिइएको थियो र त्यो नाम सुन्नासाथ खुरुक्क सही गरियो। त्यो कस्तो हुँदो रहेछ मैले देखाएको चाहिँ छैन, राम्रो हुन्छ होला मेरो विचारमा। अब धेरै साथीहरूले कुरा गरिसक्नुभयो, सुन्दा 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 अब एउटा मुक्तक पनि छैन, एउटा गीत पनि छैन, जात्राको दिन एउटा सेलो पनि छैन, एउटा बालान पनि छैन। त्यसैले दिक्क लाग्यो होला। चिया पनि खान पाइएन। अघि रेशम कमाड आउँदा त मैले त त्यो थाहा पनि पाइनँ छु, म त उँघेछु मस्तै। जे होस्, हामी एउटा खास सन्दर्भमा भेला भएका छौँ र त्यो खास सन्दर्भ निजी जीवनहरूसित सम्बन्धित छ र त्योभन्दा धेरै हाम्रो पालिकाको भावी मार्गचित्रसित र हाम्रा चुनौतीहरूको सामना गर्ने विषयमा प्रतिबद्धता खोजिरहेको सन्दर्भमा, हाम्रो प्रतिबद्धता खोजिरहेको सन्दर्भमा यो तपाईँहरूको भेटघाट नयाँ सालको, त्यसमाथि तेमाल जात्राकै दिन जुन गर्नुभएको छ, निर्वाचन जात्रामा बदल्ने कि लक्ष्यमा बदल्ने भन्ने टुङ्गो पनि तपाईँ हामीले आजै लगाउनु छ। फेरि जात्रा त कस्तो हुन्छ भने गयो कम्मर मर्काउन जान्नेले कम्मर मर्कायो, मादल ठोक्न जान्नेले मादल ठोक्यो, मुर्चुङ्गा बजाउनेले मुर्चुङ्गा बजायो, डम्फु ठोक्नेले डम्फु ठोक्यो, होइन? कुरा त्यही हो। त्यसपछि फर्क्यो। पहिला पहिला हेर्दा मन परेको मान्छे फेला पऱ्यो भने च्याप्प समातेर जबरजस्ती सिन्दुर हालेर नि उडायो। तेमाल जात्राको विशेषता त एउटा त्यही पनि हो। तर यो एउटा खास फरक छ, आज हाम्रो उपस्थिति खास फरक छ। अघि नारायण कमलले अलिकति मार्मिक ढङ्गले केही कुरा उठाउनुभयो, तपाईँहरूलाई कतिको छोयो, कतिको घोच्यो त्यो कुराले? सायद त्यति कुरा सम्झिनुभयो भने मलाई लाग्छ वैशाख 30 गते हामीले प्राप्त गर्न खोजेको परिणाम तिमालको हकमा हामी प्राप्त गर्छौँ। त्यो परिणाम तिमालको नयाँ तिमाल भनौँ न, त्यसका खास मानकहरू खोज्दाखेरि हामी पुरा गर्न सक्छौँ। नारायणथानको ग्राउन्डमा बन्न नै बाँकी रहेको पालिका भवनमा हामीले झन्डा गाड्नु पर्यो, सूर्यको झन्डा गाडिनु पर्यो, एमालेको झन्डा गाडिनु पर्यो। मलाई अचम्म चाहिँ केही कुरा लागेको छ, कहिलेकाहीँ म आफै निराश जस्तो पनि हुन्छु, तर हामी मदन भण्डारीद्वारा दीक्षित कार्यकर्ताहरू हौँ र राजनीतिमा थकाइ भन्ने शब्दावली छैन भन्ने उहाँले एउटा विश्वास दृढता व्यक्त गर्नुभएको थियो। त्यो कुरा पनि नारायण गमडले अघि तपाईँहरूलाई सम्झाउनु भयो है। 10वटा मध्ये कतिवटा पालिका जितेको, कहाँ गए त्यो पालिकाका अध्यक्ष उपाध्यक्षहरू? के बाँडेर जितेका थियौँ हामीले त्यो कुरा? किन कायम गर्न सकेनौँ हामीले त्यो जनताको विश्वास? कता रुम्बल्यौँ हामीहरू? तर निर्वाचन आउँदाखेरि चाहिँ हामी तर्सिनु पर्ने जस्तो, आत्तिनु पर्ने जस्तो किन भएको? फेरि साथीहरू आएको आई हुनुहुन्छ, यहाँ देखिया कतिपय साथीहरू हिजो हामीसित हुनुहुन्थेन, वामपन्थी आन्दोलनमा भए पनि हामीभन्दा फरक हुनुहुन्थ्यो। खास त्यहाँ माओवादी नै थिएन। माओवादी पसेपछि माओवादी तिमाल पस्यो, हामी सहर पस्यौँ, मनमा डर पस्यो अनि परिणाम बिग्रिँदै गयो। माओवादी भ्रम थियो, माओवादी पार्टी भ्रम थियो, एउटा नितान्त स्वार्थी भ्रम, नाराहरूको उत्कृष्ट विक्रेता जस्तो, विज्ञापनमा एकदम आकर्षक दिन्छ नि, कैलाश चिया मुड फ्रेस तुरुन्तै, कैलाश चिया जस्तो। माओवादी बन्यो कि यो देशका सारा समस्या किसानका, महिलाका, मजदुरका, बुद्धिजीवीका, साधारण भरियाका, बौद्धिक मान्छेका, ठुल्ठुला नेताका, राष्ट्रियताका, बाटोघाटाका, पुलपुलेसाका, पार्टी पौवाका, स्कुल कलेजका, स्वास्थ्य चौकीका जम्मै समस्या फुमन्चर्की बाचा चट झाँक्री लागे जस्तो। त्यस्तो भ्रममा हामी पऱ्यौँ। तर त्यो भ्रम यति छिटो टुट्यो, उनीहरूले एकपल्ट जितेपछि अर्कोपल्ट 9का विरुद्ध 27,000ले जित्नेलाई अहिले टर्च बालेर खोज्ने भन्छ नि माधव कुमार नेपाल, अर्कोपल्ट 5 वर्षपछि टर्च बालेर खोज्नु पर्यो। किन त्यस्तो भयो? त्यस्तो भयो किनभने त्यहाँ भ्रम थियो। तर त्यसपछि एउटा ठुलो ल्याकिङ रह्यो। त्यो ल्याकिङ के भयो भने एउटा आस, त्रास र भ्रमको शिकारबाट मुक्त भएको हाम्रो पङ्क्ति सम्हालिन सकेन। तुरुन्तै त्यो भ्याकुमको रिप्लेस चाहिँ सामाजिक फाँसीवादीबाट सर्वसत्तावादी नेपाली काङ्ग्रेस जस्तो पार्टीमा सिफ्ट हुन पुग्यो, काङ्ग्रेस जित्न पुग्यो। त्यसपछि के भयो भने त्यसले सारा मान्छेलाई झन् उपभोक्तावादी, माओवादीले अवसरवादी बनाएको थियो, काङ्ग्रेसको त मूल उद्देश्य उपभोक्तावादी बनाउने हो। त्यो उपभोक्तावादको शिकार हामीलाई बनायो र हामी स्वार्थी हुन थाल्यौँ। अहिले सुन्छु तपाईँहरूलाई रोसीले गिज्याउला, वास्तवमा डाडुमा पानी तताएर पनि डुब्नुपर्छ कि चुनावपछि, तिमीहरूले ख्याल गर्नु।
तिमालमा हामीले खास केही रूपान्तरण गरेका छौँ। जतिखेर नेकपा एमाले तत्कालीन माले तिमालमा सुरु गर्यो, त्यसले एउटा ठुलो चेतनाको क्रान्ति लिएर आएको थियो। मान्छेहरू कामतिर लागेका थिए। पर्यटन व्यवसायमा भरिया नै किन नहोस् विदेशीलाई सघाउने, तर तिमालका साथीहरू ठुलो मात्रामा श्रमको क्षेत्रमा र सेवा उद्योगतर्फ लागेका थिए। पछि त्यो फेरि सिफ्ट हुँदै गएर त्यसले कैयौँ साथीहरूलाई रोजगारी पनि दियो होला, तर श्रमप्रतिको सम्बन्ध र समाजवादप्रतिको निष्ठा त्यसले जगाइदिएको थियो। तर काङ्ग्रेसप्रतिको आकर्षणले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ लुट्ने, कुट्ने, दादागिरी देखाउनेतर्फ लगिदियो। तिमालमा त्यो ठुलो उन्नत स्तरको चेतना विकास गरेको थियो एमाले। देश बनाउने कुरातर्फ तिमालको पुरानो पङ्क्ति प्रतिबद्ध थियो, एकदमै त्यो कुरामा प्रतिबद्ध थियो। त्यसैले उनीहरू पर्यटन क्षेत्रमा पनि संलग्न थिए र पछि यो व्यवसाय के भन्छ यो यातायात क्षेत्रमा पनि धेरै साथीहरू, अधिकांश मजदुरहरू ट्याक्सी चलाउने, केही यो ट्रेकिङमा जाने, दोस्रो ट्रेकिङतर्फ थियो, केही होटेल रेस्टुरेन्टहरूमा पनि काम गर्नुहुन्थ्यो। त्यो एउटा के थियो भने सङ्गठित तागत थियो र त्यो एमाले भरेको चेतनाको प्रतिफल थियो। त्यसले व्यक्तिगत जीवनमा पनि उहाँहरूलाई फरक ठाउँमा उभ्याउन पुग्यो त्यो राजनीतिक चेतनाले। तर पछि त्यसमा अरूको अतिक्रमण भएपछि अहिले 10 वर्षपछि अब बुद्ध जन्मिया देशमा बुद्धिस्ट खोज्नुपर्छ कि जस्तो छ नि। कोही अन्यतिर लाग्नु भएको छ भने त मेरो भन्नु केही छैन, आफ्नो आस्थाको कुरा हो। बुद्धको देशमा बुद्धिस्ट खोज्नु पर्यो भने श्रीलङ्का वा थाइल्यान्ड गएर, कोरिया वा जापान पुगेर, चाइना वा म्यानमारतिर गएर बुद्धिस्ट खोज्नु पर्यो भने बुद्ध हाम्रो भनेर हिँड्नुको केही अर्थ छ? छैन नि। तिमालमा त्यो एउटा काम हामीले गरेका थियौँ, त्यो ठुलो काम हो जहाँ एउटा सभ्यताको सुरुवात गरेका थियौँ हामीले, राजनीतिक सभ्यताको सुरुवात, चेतनाको सभ्यताको सुरुवात। म पनि तामाङ बस्तीकै मान्छे हो, त्यहाँ पनि हामीले ठुलो काम गऱ्यौँ, निकै सङ्घर्ष गर्नु पर्यो केही त्यसमा रूपान्तरण लिएर आउनको निम्ति। तर पछि चाहिँ कस्तो भयो भने कमरेड संस्कृतिबाट बुझन सुझाको लालसलाम, बुझन सुझाको दाई, कहाँ जाने? मान्छे कुटियो भने केही छैन, फलानु दाई हुनुहुन्छ। मान्छे कुट्न त पार्टीमा किन लाग्नु पर्यो, गुन्डा दल खोले भइहाल्यो नि त्यो। अनि त्यसमा के एउटा भ्रम सिर्जना भयो भने के के नै गर्छ, के गरेको छ। अब तिमालको कुरा गरौँ, हिजोदेखि आजसम्म आज तिमालको कच्चा बाटो जुन छ दुवै साइडको, त्यो बाटो नेकपा एमालेको then हो। हामीले त्यो 7-8 वटा जितेको बेलाको र हामीले संसदीय वा अरू क्षेत्रको नेतृत्व गरेको then हो, हाम्रा सोचाइहरूको then हो। आज त्यो बाटो कालोपत्रे पनि हुन सकेन र अस्ति तिमाल जाँदा मैले ती भनेर आएको थिएँ, तपाईँहरू कति हुनुहुन्थ्यो, अबको 7 दिनभित्र टेन्डर हुन्छ। केपी ओलीले यो बाटोको शिलान्यास गरिसक्नु भएको छ, डिजिटल शिलान्यास। यो 40 करोड रुपियाँ छ यसमा र कम्तीमा यो काम सम्पन्न हुन्छ भनेर भन्दा को जितो होइन, त्यो सपना कसले देख्यो, त्यो काम कसले गर्यो? ट्र्याक खोल्ने काम पनि एमाले, कालोपत्री काम गर्ने काम पनि एमाले। अब एमालेलाई चाहिँ भोट हाल्दा, एमालेलाई भोट हाल्नको निम्ति साथीहरूले त्यहाँका जनसमुदायलाई मनाउन सक्नु भएन, बुझाउन सक्नु भएन भने हामीले एमाले भएको के काम? सेवा त हामीले दियौँ नि त्यहाँका जनताप्रति। बल्ल 2 वर्ष लाग्ला, छिटो छिटो काम भयो भने एकैचोटि दुईतिर गरे हो। क्षेत्र नम्बर 2 जहाँ मैले प्रतिनिधित्व गर्छु त्यहाँको काम सुरु भइसक्यो, उताको काम भर्खर टेन्डर भयो, त्यो सम्झौता हुन बाँकी छ। यतापट्टि सम्झौता भइभरि अब त्यो प्लान्ट लगाएर राख्ने कुरा सुरु भइसक्यो।
गति पैदा गराउने काम हो एमालेको। एमाले नेपाली समाजको प्रगति, न्याय, समानताको आन्दोलनको एउटा क्याटलग हो। गति पैदा गराउँछ यसले। त्यो काम हामीले गर्यौँ। हामीले के बिरायौँ त? एमालेलाई भोट नहाल्नुपर्ने कारण के? जबकि ती सबै पहिलो आवश्यकता के थियो भने झलुङ्गोमा आउनुपर्ने चिज बिरामी पर्दा कम्तीमा घन्ध्रुङ घुन्द्रुङ गरेर भए पनि आइयो नि त, आइएन बिरामी बोकेर। त्यो काम गलत थियो। गलत थियो भने यातायात सञ्जालको सुरुवात गराएको दुवै साइड बनाएको छु मैले, कोशीपट्टिको साइड पनि डाँडो पनि, बेसीपट्टि त अर्कै छँदैछ पक्की सडक, रोसीपट्टिको भागमा। यो काम हामीले गरेका छौँ। अब हामीसित के चुनौती बाँकी रह्यो त? त्यही एउटा पिच गराउँथ्यो, त्यो पनि एमाले गराउने भयो भने तपाईँहरूको शिर कसरी निहुरिन्छ? एमालेलाई भोट माग्न जाँदा निहुरिन्छ। अनि एमालेलाई भोट हाल्न नहुने के कारण पर्छ? पर्छ। अर्को उज्यालो, त्यो बत्ती कसले बाल्यो त? तिमालभरि, तिमालभरि प्रत्येक घरमा बत्ती पुर्याउने काम कसले गर्यो? मान्छेलाई छातीमा हात राखेर सोच्न भन्नुहोस्, ओम माने पेमे हुँ, ओम माने पेमे हुँ भनेर यो ऊ लिएर के भन्छ बोधिचित्तको गेडा लिएर गनेर मात्रै हुन्छ। छातीमा हात राखेर भन कि यहाँ बिजुली बत्ती कसले लिएर आयो? कि ओम माने पेमे हुँ गर्दा पनि चाहिँ अँध्यारोमै हिँड्ने आँखा चिम्लेर होइन नि त। त्यो भन्नुपर्छ साथीहरूलाई, बुझाउनु, बिर्स्या भए सम्झाउनुपर्छ। कार्यकर्ताको काम त्यो हो। त्यो काम भयो कि भएन? खानेपानीको काकाकुल हो कि होइन? त्यो योजनाको सपना देख्ने पनि, बजेट व्यवस्थापन पनि गर्ने पनि, र त्यसलाई भान्न खोज्नेहरूलाई पराजित गरेर साथीहरू यहीँ हुनुहुन्छ, नारायणजी, इन्द्रजीहरू, त्यतिखेर जेनिस पनि होला जस्तो लाग्छ मलाई। बिच बाटोमा समिति कब्जा गर्न कुदेका थिए, कुदियाहरू चाहिँ अहिले एकै ठाउँमा छन्। फेरि गजब छ क्या यो संजोग चाहिँ, जो त्यो समिति कब्जा गर्न कुदिया थिए अहिले फेरि राजनीति कब्जा गर्न कुदिया छन् एकै ठाउँमा। बुझ्नुभयो नि कुरा? लालदोजी, तीर्थजी बाटामा छेकिदिया हो पुलिस लगाएर, छेकेर कानपुरबाट फर्काइदिएको, अनि समितिको अध्यक्ष सङ्ग्रामजी भयो। जनताले एउटालाई छाड्न खोज्ने कब्जा। तिमीलाई के भएको? तपाईँहरू खोइ जागरुक भएको? साथीहरूलाई नै प्रश्न मेरो कि हामी केही छैन। मलाई के लाग्छ भने अहिले हामीसित समय छ, तपाईँ जति सक्रिय हुनुहुन्छ, अघि यहाँ डाटा पेस गर्नु 1200 सङ्गठित सदस्य इन्टु 5 गर्नु न, चुनाव जितिएन। एकजनाले 5जना जनता कन्भिन्स गर्न सक्ने पनि हैसियत छैन भने सङ्गठित सदस्यता चाहिँ किन ल्यायो त तपाईँहरू? ल, एउटा साधारण मान्छेलाई हामीले यी काम गऱ्यौँ भनेर अझ आज एउटा मैले थप्दिएँ, तपाईँहरूले थाहा नपाएको कुरो, त्यो हुला टिकट खोजेर जानु होला तपाईँहरू तेमाल जात्राको, त्यो पनि तिमालको चाहिँ एउटा पहिचान होइन। त्यो त टिकट त अन्तर्राष्ट्रिय रूपमा पनि जान्छ नि। अहिले यद्यपि पोस्टल सर्भिस अहिले कमजोर छ, अब अहिले चाहिँ परेवा चाहिँ मोबाइलकोमा आउँछ नि त परेवा, मेल, अनेक सामाजिक सञ्जालहरू, सम्पर्कका माध्यमहरू, टेलिफोनी सर्भिसहरू, यो सबै छ। तर हिजो त्यो महत्त्वपूर्ण कुरा थियो र पोस्टल सर्भिस ठुल्ठुलो व्यापार गरेका ठाउँ पनि छ अहिले। अमेरिकाको पोस्टल सर्भिस, रसियाको पोस्टल सर्भिस, जापानको पोस्टल सर्भिस र भियतनामको पोस्टल सर्भिस धेरै ठुलो पैसा कमाउने संस्थाका रूपमा छन्। धेरै ठुलो पैसा उनीहरूले मुनाफा कमाएको छ। त्यसो भएपछि त्यो एउटा चिनारी तपाईँहरू पर्यटक बनाउने, पर्यटकीय सहर बनाउने भन्नुहुन्छ, अनि कुनै हामीले त्यहाँ एउटा पर्यटनले त्यहाँ हेर्ने, त्यहाँको कला, साहित्य, संस्कृति, परिवेश, भूगोल, वनस्पति, मानव समाजको बारेमा के कुरा तिमालको छ त भनेर सोध्यो भने तपाईँले एउटा सानो यत्रै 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 कोठो बनाए नि हुन्छ नि एउटा तिमाल सङ्ग्रहालय, यत्रै कति छ अरे यो 1200 1300 1400 1600 स्क्वायर फिट होला। यत्रै बनाउँदा पनि त्यो तिमालको तेमाल जात्राको कुरा त्यहाँ राख्नु पऱ्यो, त्यसको वर्णन गरिदिनु भयो भने आउने पर्यटकले त्यो बारेमा खोज्छ, खोज्दैन? खोज्छ नि त। मैले भन्दै थिएँ अब खानेपानीको कुरा एक घर एक धाराको कुरा हो त्यो, त्यसमा 1 करोड 2 करोड 3 करोड होइन, त्यतिखेर एकैचोटि 68 करोड कि कति पैसा एकैचोटि व्यवस्थापन गर्न कम्ती चुनौती थिएन र नेकपा एमाले काभ्रे जिल्लामा एउटै परियोजनामा प्रस्तावित गरेको सबैभन्दा ठुलो रकम त्यही थियो। अहिलेको सेक्युरिटी प्रेस एउटै 22 करोड अरब। अस्ति लुसुक्क गएर सम्झौ के अरे ज्ञानेन्द्र बहादुर कार्कीजीले मैले देख्ला भनेर एक्लै एक्लै गएर खाल्टो साल्टो खनेर भगवानको त्यो हालेर आएछन् क्या शिलान्यास पूजा गरेर। यी यस्ता छन् नि, देउबा उहाँ दिल्ली पुगेर रेलको गरेर आए, काम गर्ने चाहिँ ती एमाले। मैले भने खानेपानीको कुरा त्यहाँको मूल प्रब्लम हो कि होइन खानेपानी? त्यहाँको महिला दिदीबहिनीहरू पुरुषहरूको निम्ति पनि बच्चाको निम्ति पनि वस्तुभाउको निम्ति पनि हो कि होइन? जब खानेपानीको कुरा पुरा हुन्छ नि तपाईँको कृषि प्रणाली आफै त्यहाँ फेरि सशक्त बनेर आउँछ। अब अहिले कहाँ पुग्यो त त्यहाँको त्यो ऊ के भन्छ राजमा हुन्छ कि बाँझो छ जग्गा हुँदैछ भने, त्यो हुँदैछ भने त्यसलाई पनि त्यो फलदायी हुन्छ होला। कृषि प्रणालीलाई हामी कसरी जोड्ने? मैले भने यातायातको कुरोमा एमालेको योगदान छ। स्कुल अहिले यति धेरै बनाइयो, त्यो देख्नु भएको छ तपाईँहरूका बच्चा यहाँ पढ्छन्, तर तपाईँ घरमा उहीँ बस्नेहरू कहाँ पढ्छन् त? ती चाहिँ के आँखापट्टि लगाइदिनुहुन्छ कि तिनले संसार देख्नुपर्छ? बाबुआमाले संसार देखाउने भने चाहिँ भौतिक संसार मात्रै हो। जब स्कुलमा जान्छ उसले फेरि भित्री संसार पनि त देख्नुपर्ने होला नि त, होइन? इनर क्यापासिटीको पनि त बिल्डअप हुनुपर्ने होला नि, होइन? कि चारवटा शब्द अङ्ग्रेजी जानेपछि खुब जाने हुन्छ, त्यस्तो कुरो नगर्नुहोस्। त्यो त पोखराको फेवातालको डिला बसेर भैँसी कराएर वाइँ भन्यो भने आई भनेर सुनिन्छ, कुरो त्यही हो। त्यसले त भएन नि त, हुन्छ। त्यस हिसाबले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो शक्ति के त? म दिनौँ गएर मैले तपाईँहरू जम्मैको त नाम थाहा छैन, तर तपाईँहरूले प्रत्यक्षित जोडिएर यो कुरा गर्नुभएको छैन घर टोलमा छिमेकमा, मेरो विचारमा गर्नुपर्छ। त्यो भएको कुरा हो, कुनै बढाइ चढाइ कुरा हो र? होइन नि, आँखा अगाडि देखिएको सत्य हो। यो काम यातायातको काम, बत्तीको काम, खानेपानीको काम हामीले प्रत्यक्ष नागरिकसित जोडिएर र शिक्षा र स्वास्थ्यको काम पनि हामीले यही 3 वर्षको अवधिमा गरेका छौँ। यो हाम्रा उपलब्धि होइन नि, त्यसमा तिमाल अछुतो छ। त्यहाँ नेकपा एमाले जोडिया छ कि छैन? नङ र मासु जत्तिकै जोडिया छ, जनताको जीवनसित एमाले जोडिया छ। त्यसैले त्यो कुरा भन्न, त्यो कुरा बुझाउन र त्यसप्रति प्रतिबद्ध बनाउन तपाईँहरूको जाँगर चाहिन्छ नि त। यो काम तपाईँहरूले गर्नुपर्छ। अर्को पनि भन्छु, अब गर्न बाँकी के छ त तिमालमा? तपाईँहरू नै भन्नुहोस् के भएन, के गर्नु पर्यो। ल तपाईँहरूको प्लानिङ चाहियो नि त। मैले देखेको साधारण प्लानिङ छ। मूल बाटो राज्यले गर्ने भइहाल्यो, त्यो तल्लो यता पर्सेलतिर यता पाँचखालतिरबाट जाने बाटो पनि ल मैले जिम्मा लिएँ, त्यो काम हामी गर्छौँ। मैले भन्नाले एमाले पार्टीले जिम्मा लियो नि त। रेशमजी पनि यहीँ हुनुहुन्छ, उहाँ चुनावै लड्ने आउनेपल्ट मसँगै अर्को क्षेत्रमा चुनाव लड्ने भन्ने कुरा छ। अब निर्णय गरेको छैन भन्नु होला, त्यो के भने सबैले बुझेको कागजमा लेख्न बाँकी रहेको निर्णय के त्यो। अनि अब त्यो हामी जिम्मा लिन्छौँ नि त। पालिका तपाईँ जिताउनुहोस् नि त, त्यो पनि अलिक धेरै पैसा लाग्ने हुनाले मैले भन्थ्यो। तपाईँहरूलाई अर्को काम गरेका छौँ हामीले। तपाईँहरूलाई कतिको याद छ, मैले तपाईँहरूलाई सम्झेर घोषणा गरेँ होइन, तर मलाई के लाग्यो भने हामी त कति पुस्ता अगाडि गएको हो काभ्रे थाहा छैन, म पनि अलिअलि तिमालेको छेउको मान्छे नि त, सर्स्यौँ खर्कबाट बसाइँ सरेर पल्लो क्षेत्रमा पुगेको। सर्स्यौँ खर्क त तिमालै हो नि, इन्द्र महाराजकै हो नि, पानी चाहिँ पार्न सकेन अहिलेसम्म, बाँझो छ, अब पर्छ। अनि त्यहाँबाट म उता पुगेको। त्यो मलाई के लाग्यो भने त्यो सुनकोशी त बग्या बगै छ, बग्या छ, बग्या छ, कहिले बाढी लिएर आउँछ, कहिले मुढा लिएर आउँछ, कहिले ढुङ्गा लिएर आउँछ। सुनकोशी बग्या छ पेट्रोलले, यता पेट्रोल बग्या छ, बग्या छ, रेमिटेन्स लिएर आएको छ, पेट्रोलको पैसा फेरि डलरमा उतै गएको छ, गएको छ। पर्यटन भनेर कराएको कराइछौँ हामी। के हो त पर्यटन? संसारका दुई चारवटा ठाउँमा म पनि पुग्ने अवसर पाएँ, पुगेँ। पर्यटन भने के हो? पानी नभएको ठाउँ पानी भएपछि उधुमको पर्यटन त्यही हुँदो रहेछ। हिमाल नभएको ठाउँमा हिमाल भयो भने उधुमको पर्यटन त्यही हुँदो रहेछ। पहाडलाई तराई पर्यटन, तराईलाई पहाड पर्यटन। पर्यटन भने यही त रहेछ नि, के छ त अरू? ल भन्नु त, आँखाको मजा न हो त्यो, प्रकृतिको सौन्दर्यको स्वाद यही रहेछ। त्यसो भए यो किन नथुन्ने? थुन्ने। त्यो थुनिदियो भने के हुन्छ? त्यसबाट बिजुली निस्किन्छ। एउटा पहिलो कुरा त हाम्रो राष्ट्रिय आम्दानी वृद्धि हुन्छ। दोस्रो कुरा त्यसका पकेट क्षेत्रहरूमा तीव्र विकासको प्रक्रिया सुरु हुन्छ। कुनै एउटा परियोजनाले तीव्र विकासको परियोजना सुरु हुन्छ। अब ताल हुनासाथ त पर्यटन भयो नि त नेपालमा। फेवा ताल चाहिँ के आफै बन्या हो त रारा ताल जस्तो? त्यो पनि थुन्या त हो नि। त्यहाँ थुन्दा पोखरा उधुम भयो, मान्छे लर्को लागेको छ, जोडी बाँधेर गएको छ, बिहा गरो हनीमुन मनाउन भनेर त्यहाँ पुगेको छ, केटाकेटी युवा लभ पऱ्यो डेटिङ भनेर पुगेको छ, बुढाबुढी त्यो मन्दिर भनेर घुमेको छ। अनि के त? त्यसो भए थुन्यो। थुनिने कुरा सार्थक भयो नि, अहिले सम्झौता भयो नि। अब त्यसले के गर्दैछ? यो 6वटा पालिका पर्छ काभ्रेमा, त्यसले कभरेज गर्ने एरिया प्रत्येक वर्ष 50 करोड रुपियाँ हामीले त्यसलाई अनुदान पाउँछ। 6वटाले, 6वटा भने 5 करोड कति हुन्छ? 5 6 के 30, 30 वर्ष पाउँछ। 1.5 अर्ब रुपियाँ त यसै 30 पञ्चे 150 अर्ब रुपियाँ आएन। त्यो तपाईँहरू त्यो लाभबाट बाहिर हुनुहुन्छ। अनि अधिकांश कहाँ पर्छ त? चुखा बेसी तल्लो तपाईँको के नारायण गभर्मेन्ट त्यो तपाईँको घरमुनतिरको तल दोमन्टार। अब मान्छेलाई अनि उकास्या हुन्छ। मलाई साथीहरूले भनेको थिए 55 करोड पैसा लगाइयो, विकास गरे के भने रोसीको कोसीको बगरा हेर्न जाऊ न त्यहाँ काम हुँदैछ भन्ने। मैले मान्छे बाटो गइ भन्छन्, म कोसीको बगरमा जा भन्छु। मलाई त क्याउ क्याउ गरिरहेको थिएँ। मेरो एउटा भनाइ छ, जसले मेरो हिजो विरोध गरे विभिन्न पार्टी वा पार्टीभित्रकै साथीहरूले नबुझेर प्रत्येकले मैले मागेर ऊ सुविधा मलाई दिनुपर्छ, त्यहाँ रेस्टुरेन्ट बनाएपछि म आएर यत्तिकै बसेर खाइदिन्छु, पैसै तिर्दिनँ, तिर्दिनँ। 3 दिन मन लाग्यो 3 दिन, मलाई मन लाग्यो साथी बोलाउनु पऱ्यो नि बोलाइदिन्छु। गर्लफ्रेन्ड त बुढो भइयो के बोलाउनु, घर परिवार इष्ट मित्र को को बोलाउनु पर्छ बोलाइदिन्छु। खोलिने त तपाईँहरूको बारीमा होला नि त। म भन्दैछु जमिन सस्तोमा नबेच्नु, गिटी बेचेर मात्रै पुग्छ। तिमीहरूको संस्कृति के भने त्यो बगरा, त्यो चुखाको बगरा फलानु माननीयले पठाएको भनेको छ, ढाड सेकाएर लखेट भन्ने मैले पुलिसलाई गुट्टु टुटु टु पारीतिर पुऱ्याएँ गत साल 2 वर्ष अगाडि। बगर सार्वजनिक छ, कब्जा गर्न गुन्डा जान्छ, ठोक्नु परेन, त्यो साझा सम्पत्ति हो। त्यसैले 683 मेगावाट बिजुली निस्किने भयो। जसको जग्गा पर्छ उसले मुआवजा पाउँछ वा उसले सेयर पनि पाउला, त्यसो एउटा मोडालिटी बन्ला। 55 करोड रुपियाँ बालुवामा हालेको थियो, काम त लाग्यो। अब 18 वर्षमा त उहीँ पुर्याउने भन्ने छ साथी, यो कुनै नक्कली कुरा हो। लगानी सम्मेलन हुँदा इन्भेस्टमेन्ट समिटमा एउटा सेसनको मैले पनि अध्यक्षता गरेका थिएँ, मेरो डिजिटल सेसनकै थियो। म त्यसो ज्ञाता त होइन, तर एउटा मन्त्री थप यहाँ सभापति भनेको थियो कि प्रमुख वक्ता त मै छु नि, कि कसो होइन? तपाईँले बोले मैले सुनिनँ, मै छु यहाँ पुरेत मै हो नि त, लामा पुरेत त अहिले आजको रेशम लामा भयो नि मै हो लामा पण्डित हो, अरू भयो भने त्यही हो, नारायण कमरेड भए पनि त्यही हो। उहाँले विषय उठाएको हुनाले मैले नारायण कमरेडले विषय कुसुक्क घोचिदिए हुनाले यो त कस्तो भयो भने कस्तुरी फन फन घुम्या जस्तो भयो, बास्ना कहाँ आयो भनेर क्या। अनि डाका चोर सिकारी त जतिखेर नि केमा हुन्छ, धुनमा मार्नु पर्यो भनेर फन फन नाचेको छ, कहाँ आयो भनेर सिकारीको पासोमा पर्ने जस्तो काम हामी फटाफट अगाडि बढाएको छौँ हाम्रै आँगन अगाडि। सन्तान दर सन्तानको निम्ति हो त्यो कुरा।
तपाईँहरूको तिमालको जग्गा बेच्नुभयो भने अहिले 2 लाख 5 लाख रोपनीमा पछि 20 लाख तिरेर आनाको तिरेर नि किन्न पाउनुहुन्न नि। आज भनिदिएको छु मैले, मलाई जजले गाली गरे नि गर्नु। मुन्ती र ताल हुँदा हुने त्यही होइन, हुन्छ कि हुँदैन? अब अर्को के गर्ने, एउटा पर्यटनकै कुरा गर्न, त्यो ताल र तपाईँहरूको तिमाल, अनि ताल र तिमाल जोडेपछि के हुन्छ? पर्यटन भएन? भयो कि भएन? ल भन्नुहोस्, के हो त अन्तको पर्यटन? तपाईँहरूमध्ये कोही अब कामको सिलसिलामा कोरिया जापान जानुभएको छ भने मलाई थाहा छैन, मैले देखाएको चाहिँ यस्तै हो। दुबईमा त्यो कामना काजको छारोमा घोडा कुदाएर त्यही पर्यटन। मलेसिया गयो भने हाम्रो नगरकोट जस्तो तिमालकै डाँडो जस्तो डाँडोमा गएर जुवा खेलेपछि विशाल पर्यटन भयो। त्यही होइन पर्यटन? के देख्नुहुन्छ त अब तपाईँ? त्यसैले मैले यो किन भनेको छु भने तपाईँहरूका सपनाहरू किन मूर्छा परेर सुतिरहेछन्, हामी त्यसलाई बिउजाइरहेका छौँ। केपी ओलीले भने त्यही हो, हामीले भने हाम्रो सन्दर्भमा त्यही हो, त्यति हो कुरा। तपाईँ सपनाको मृत्यु गराएर प्रगतिको कामना गरेर एमालेलाई धारे हात लगाएर काम नगर्नेहरूलाई जिताएर अनि दुःख पाइयो भने के त? दुःख पाइयो मङ्गलले आफ्नै ढङ्गले सिद्धियो त। हामी के गर्नु? जिताउनु पर्यो नि एमाले जस्तो जिल्ला बनाउने पार्टीलाई। कुनै व्यक्तिको प्रश्न छ र? त्यति भयो भने त्यो पुग्यो होइन। बौद्धिक चित्तले मात्रै पुग्दैन, तारबार लगाएर हेलिकप्टर उडाएर मात्रै पुग्दैन। हुन त हाम्रो सत्य पनि यहाँ बेला बेला खुब कागज गरेर हिँड्छ, अनि पुग्यो त, लुटेर लुटिहाल्दो रहेछ, के काम त त्यो? त्यसैले त्यो गर्नुहुन्छ भने नि त्यो एउटा बोटको के कुरा हुन्छ कि चाहिँ स्वाटै खेती गरिदिनुहोस्, त्यो भाउ नै फेरि मानामा किलोमा जोखेर हुन्छ। अब कुरा के चाहिँ गर्नु पर्यो भने तपाईँको बारी बाजी नराख्नुहोस्। केशव बडालले सानो कुरा गरे होइन कि उडाउनु मात्रै हुँदैन नि त। तपाईँ खाना चाहिँ त्यो चट्ट परे कागती निचोर्या चिज खान पाएन भने बुढीलाई बस्न टिक्न दिनुहुन्न, भात पकाएर दिनु त बुढीहरूले नै होला नि त अधिकांशको। अनि तपाईँलाई त्यो चाहिन्छ तिमालमा कागती, नारायण पाण्डे गएर मैले पहिलोचोटि कागती र ऊ खाएको रोटी, त्यो यति यत्रो यत्रो रसिलो कागती कहाँ कसरी फल्यो त्यो? गजब कागती फल्छ जस्तो लागेको छ मलाई त्यसमा। तपाईँहरूको 10 रोपनी जग्गा छ भने तपाईँहरूको करिब 1000 बोट हुँदो रहेछ। अहिले कागती कति रुपियाँ किलो छ? ल किलो किन्नु भएको छ कति? कति? 500। ल जति होस्, न्यूनतम 500 600। त तपाईँको एउटा बोटमा 30 केजीदेखि 50 केजी फल्दो रहेछ, 30 केजीदेखि 50 केजी। ड्रागन फ्रुट नारङ्जीले त्यहीँ गरेर तिमाल फ्रुट पर्यटन नि हुन्छ नि, डाँडोभरि कागती र फ्रुट त्यो के भन्छ ड्रागन फ्रुट लगाउनु भयो भने अर्को पर्यटन कृषि पर्यटन त्यहाँ भएन साथी हो। उता ताल पर्यटन, यता कृषि पर्यटन, यता ओम माने पेमे हुँ तोमसङ कुण्ड। अब तपाईँहरूको सांसद कस्तो परे, पैसा छुट्याइदियो 1 करोड त रोसीको किनारबाट स्वाट्ट सिँढी बनाएर जाउँ भनेर। अब मैले त चण्डेश्वरीको माथिबाट मेरो त्यस्तो ठाउँ थिएन, चण्डेश्वरीको माथिबाट जङ्गलमा बनाउनु पऱ्यो भनेर अस्ति हेर्न गएको म, बनाएपछि 2000 सिँढी बन्यो, त्यो 10,000 20,000 सिँढी बन्छ नगरकोटसम्म। त्यो बुद्ध सर्किट भने त्यही हो, मैले जे गरेको छु यतापट्टि त्यहाँ पनि त्यही हो, त्यो कामै भएन। यता 5 करोड राख्यो, काम गरियो, 61 करोड छ यतापट्टि पैसा। अब यो दिया 1 करोड त खर्च नगरेपछि के अर्को करोड माग्दै हिँड्नु होइन, काम छ त्यो। तपाईँहरू सुन्नुहुन्छ 70 करोड ऐसा चाहिन्छ, अर्ब अर्ब हान्दिया हो, 70 अर्ब के फरक पर्छ हामीले? परियोजना जोड्नु नि व्यक्तिगत हो, निजी खाइदिएछ, निजी खाएको भए यिनको परमादेशी, यिनको अदालत, यिनको जम्मै भएको बेलामा बाटो हिँड्न नदिएर समातेर कुटेर घोचेर त्यो कोरा हान्छ नि अरेबियन कन्ट्रीतिर, त्यसो गरेर छोड्थ्यो। हामीलाई के डर छैन भने हामीले जे गरेका थियौँ ठिक गरेका थियौँ, त्यही भएर ज्ञानेन्द्र कार्की गएर 22 अर्बको परियोजना अब कतिमा गर्छन् हेर्नु छ नि मैले। अब म फेरि यो साल बोल्दिनँ, अर्को साल बोल्छु, त्यो कतिमा गरिस् भनेर चिल्ले जस्तो आँखा यस्तो गरेर हेरेर बसिरहेको छु है। किनभने लुकेर गएर गर्नु पर्यो नि त। 3000 मान्छेले रोजगारी पाउने हो काभ्रेको।
यिनीहरूलाई रिस के भने काभ्रे लग्यो, बैंक नोट काभ्रे, पासपोर्ट काभ्रे, यो हुलाक टिकट अघि कुरा गरियो काभ्रे, यो के के भन्छ अदालती खास वैदेशिक सम्झौताहरूको डिजिटल त्यो काभ्रे, यस्तो उस्तो 22 अर्बको प्रोजेक्ट त्यहीँ लगिदिएछ। 110 अर्बको प्रोजेक्ट सुनकोशी परियोजना हो, 110 अर्ब। अब त्यो बन्दाखेरि त 150 अर्ब पुग्छ होला, किनभने हुँदैछ नि, बढ्दै जान्छ नि त्यो। अनि के गरेका छैन र तपाईँहरू चाहिँ लज्जावती झार जस्तो मुर्झाएर खै चुनाव आयो, खै कोही दाई भाइ छोडिदिनु, आफ्नो खुट्टा घुँडा पञ्चर हाल्ने कि नहाल्ने, केही पनि गर्नु पर्दैन। हाम्रो गाउँपालिका जितेपछि माटो जाँच गाउँपालिकाले गरिदिन्छ, बिरुवा निशुल्क गाउँपालिकाले गरिदिन्छ। तपाईँको हात भाँचिया छ नि त, त्यहाँ लगेर गोड्न मेसिन पनि दिने ल, त्यो पाल पार्ने, त्यो जमिन पाल पार्ने, त्यति नै गरेर खानुहुन्न भने अनि त उहीँ जाऊ, बाहिर जाऊ, फेरि आऊ, अलिकति सुन लिएर आऊ, एउटा टिभी लिएर आऊ, एउटा मोबाइल लिएर आऊ, साथीभाइलाई खुवाऊ, एक दुई महिना, दुई महिनापछि तेल किन पैसा उडाऊ, मोटरसाइकल बिग्रिन्छ, घर बच्चालाई पैसा तिर्नुहुन्न, बुढी गनगन सुरु हुन्छ, बाबुआमा बिरामी हुन्छन्, अनि जाऊ त फेरि उही जाऊ। अनि गरेन सरकारले, कुनै सरकारले गर्ने भिजन भएको पार्टी रोज्न तपाईँहरूले मान्छेलाई उत्प्रेरित गर्नुहुन्न भने त्यो बाउ हजुरबाउ पनि त्यही सरापेर बित्यो, हामी पनि त्यति गरी बित्ने हो। बाँकी त त्यही हो नि त, जिन्दगी त बाँचिँदैन नि त, एउटा मान्छे बाँचिन्छ सधैँ। अहिलेसम्म 112, 14, 150 वर्षसम्मको सुनिया छ साइन्सको प्रगति। यति काम तपाईँहरू गराउनका निम्ति मैले यी कुरा किन भनेको भने यी कुन काम तिमालका जनताका विपक्षमा हुन्, ती कामहरू किन भन्न सक्नुहुन्न? पल्लो घरकोलाई, तल्लो घरकोलाई, जनता जाँदा, पार्टीमा जाँदा, पास्नीमा जाँदा, विभिन्न ठाउँमा जानुहुन्छ नि तपाईँहरू, साथीभाइले बोलाउँदा। अझ त यो वैशाखको महिना त झन् बिहानै बिहा के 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 छेवरै छेवर कति कति, यो यसमा जाँदा भन्नु पर्दैन। अर्कोले हाने हाने गर्छ, हामी चाहिँ भद्र, हामी भद्र हौँ किनभने हामी एमाले हौँ। कवि भूपी शेरचनको कविता जस्तो, हामी वीर छौँ, हामी बुद्धु छौँ, हामी वीर छौँ, के हामी बुद्धु छौँ र त हामी वीर छौँ भनेको छ कि। बुद्धु भएको हुनाले वीर भएको, नभए राइफलसित खुकुरी बोकेर लड्छ त गोर्खाली। कम्तीमा एमाले कार्यकर्ताहरूले जे साँचो कुरा त्यो चाहिँ भन्नु पर्यो, दृढतापूर्वक भन्नु पर्यो, आफ्नो दौतरीलाई भन्नु पर्यो। यति कुरा गर्नुहोस् न। त्यही भएर लज्जावती झार नहुनु, हामीले यो गऱ्यौँ छाती पिटेर भन्नुहोस्। त्यति गरिदियो भनेपछि चाहिँ तपाईँहरूको गर्नुपर्ने कुरै एउटा कृषि हो, एउटा पर्यटन हो। तिमालमा पानीको भइगयो, बाटोको भइगयो, वडा जोड्ने बाटो 5 वर्ष चलाउनु दिनु न, खातरा खुतुर गरिन्छ, ढलान ठोक्ने हो कि त्यो कालो भित्र गएर 2 वर्ष जाँदो रहेछ, ट्याग्रे ट्याग्रे ढलान ठोक्ने, मूल वडा वडामा जाने। घर आउने के गर्ने थाहा छ? 60-40 सुरु गर्ने, 60% पालिकाले हाल्ने, 40% व्यक्तिले हाल्ने। मोटरसाइकल किन्ने अनि घर चाहिँ 6 मिटर बाटो बनाउनु पालिकाले दिएन अनि मलाई भनेर बाटैमा मोटरसाइकल छोडिदिएर हिँड्ने हो त। चोरले लगाइदियो भने फेरि पालिकाले जिम्मा लिन्छ त। अलिकति त हुन्छ क्या यो कुरा। धेरै यो के भने धेरै यो एकदम मनपर्दो कुरा मात्रै गरेर रियलिस्टिक कुराबाट टाढा रहेर पनि हामी लिड गर्दैनौँ क्या। धेरै भावुकतावादको काम छैन। पर्यटन र कृषि हाम्रो प्रमुख चिज हो त्यहाँ, त्यसको निम्ति जे जे गर्नुपर्छ गर्ने। अब त्यो सङ्ग्रामजीले गरे नि त बिचरा, भोट हाल्नेखेर कहाँ हाल्छन् कहाँ हाल्छन्, पापिष्ट हुन् के को हो माने पेमे, भोट हाल्नु पर्दैन। त्यो कुनै समुदायलाई अपमान गरे होइन नि मैले, यस्तो लिएर बस्नेले त भोट त खुरुखुरु काम गरेर दिनुपर्छ होइन। धार्मिक कुरा त्यो हो, मैले बुझेँ। न्याय बोल्नुपर्छ नि, धर्मले सत्य र न्यायको कुरा गर्छ होइन। पानी खाने एमालेको हिँड्ने सङ्ग्राम, भोट हाल्ने लाल ध्वजलाई, बिजुली बाल्ने सङ्ग्राम, भोट हाल्ने अर्को काङ्ग्रेसलाई, बाटो पुर्याउने एमाले, भोट हाल्ने अर्कोलाई। भयो भने हुन्छ त? तपाईँहरूलाई भनेको मैले, अरूलाई भने होइन नि। त्यसैले तपाईँहरूले ती जनतालाई भ्रममा राखेको छ भने बुझाउनु पर्यो क्या। साँच्चै ओम माने पेमेको मर्म बुझाउनु पर्यो, साँच्चै ओम माने पेमेको मर्म बुझाउनु पर्यो। त्यो भने कर्म गर्नेलाई पुरस्कार देऊ, सामाजिक काममा सक्रिय हुनेहरूलाई न्याय देऊ। हामीलाई न्याय चाहिएको छ तिमालबाट, हाम्रो हक छ त्यो माग्ने त्यहाँका जनतासित।
प्रत्येकसित। त्यो ओम माने पेमे मात्र होइन, त्यो अर्को छ नि फेरि ओम नमः शिवायलाई पनि त्यही हो, हो नि। किनभने त्यहाँ विभिन्न समुदाय छन्, जुनसुकै समुदायको निम्ति त्यहाँका जनताको सर्वजनाय हितायको निम्ति काम गरिया छ। एउटा पार्टीले त्यसरी काम गरिरहेको छ भनेपछि तिमालमा तपाईहरुले के गर्नु पर्यो भने यो सबै गरेको कुरा नेकपा एमालेको नेतृत्वमा भएको हो। अब त्यहाँ हामी गुम्बा पनि व्यक्तिगत रूपमा त्यो बनाएको छ नि, त्यो सङ्ग्रामजी यति लाग्नुभयो उहाँको निजी मान्छेहरू अमेरिका बस्ने कता बस्नेसित त्यसको पनि हिसाब किताब छैन। गएर कसले बनायो कसले बनायो हुन्छ ए बाबा। त्यसैले म एउटा कुरा भन्छु साथी हो, केही गरे पनि हुँदो रहेछ। चिज के रहेछ भने जित्नेका नाम सिकन्दर हुँदो रहेछ। त्यसैले ठ्याक्कै यो 30 गते जित्ने वातावरण बनाउनु पर्यो। यो तपाईँहरू सबैलाई मैले अरूलाई भने होइन, तपाईँहरूलाई घोचे, तपाईँहरूलाई नदुखीकन तपाईँहरूले सही कुरा बताउनु हुने भएन साथीहरूलाई, जनतालाई, कार्यकर्तालाई, साथीभाइलाई, छिमेकीलाई, साथीलाई, अर्को पार्टीमा झुकिएर लाग्नेलाई त्यो गरिदिनु पर्यो। यति भयो भने हामी जित्छौँ। तपाईँहरूलाई त्यो चिज गर्नु छ भने यो काम गर्न सक्ने तागत, इच्छा शक्ति, योजना, बजेटिङ सबै भएको पार्टी नेकपा एमाले हो। त्यति कुरा तपाईँहरू गरिदिनुहोस्, मैले यही अनुरोध गर्न चाहन्छु। त्यसपछि एमाले कहिले हार्दैन, त्यसपछि त्यहाँका जनताले कहिल्यै बेखुसी हुनु पर्दैन, त्यसपछि त्यहाँको विकासको यात्रा कहिल्यै रोकिन सक्दैन। त्योभन्दा नयाँ नयाँ विकासको आवश्यकता भयो भने हामी गर्छौँ, सबै थोक गर्ने। मैले भनेको छु सङ्ग्रहालय नै बनाउने, सबै थोक गर्ने, एउटा एउटा पालिका सङ्ग्रहालय नै बनाउन सक्छौँ हामी, त्यो काम गरौँ। यो कुराको निम्ति बताउँ। अरूसित यो योजनै छैन कि अरूसित के योजना छ भने यस्तै रेस्टुरेन्टमा बोलायो, खोइ बियर फुटा भनौँ मासुले भनौँ, त्यही हो योजनाहरूको। हाम्रो योजना त्यो नहोस्, मैले तपाईँहरूलाई भन्न चाहन्छु। जिन्दगी ख्यालठट्टा होइन, देश पनि ख्यालठट्टा होइन। हाम्रो समयमा हामीले देशलाई योगदान गर्नुपर्छ, आफ्नो समयमा आफू सन्तुष्ट हुनुपर्दछ। मरेपछि के सन्तुष्ट हुने थाहै हुँदैन। त्यसैले हामी केही कुरा गरौँ। अब जहाँसम्म चुनाव के हुन्छ, चुनाव यी सबै कारण मैले बताइरहेको, यति काम गरिरहँदा पनि एमाले हार्यो भने के पनि नगर्नेलाई चाहिँ जनताले के भनेर भोट हाल्दा हुन्छ ल भन्नुहोस्? के भनेर भोट हाल्ने? माओवादीलाई के भनेर भोट हाल्ने? काङ्ग्रेसलाई के भनेर भोट हाल्ने? गठबन्धन भनेर? त्यो गठबन्धन विचित्र भइसकेको साथी हो। काङ्ग्रेसलाई 400 चाहियो अरे, माओवादीलाई 288, कति हुन्छ? अनि त्यो अगस्तीलाई, माधव नेपाल भन्ने माकुनेलाई एमाले पहिला जति जित्यो त्यसको आधा चाहियो अरे, कति चाहियो भन्दा झन्डै 150-60 कति चाहियो। अनि त्यो जोड्नु त जसपा अर्को छ, मोहन विक्रमको फेरि कान्छी श्रीमतीको पार्टी छ एउटा, त्यसलाई पनि चाहियो कति सिट। यो जम्मै जोड्दा 1000 1,250 हुँदो रहेछ। जम्मा सिट छ 753। यो अब आफैमा पहिला गठबन्धन गरे, अब आफैमा छलबन्धन गर्दैछ। छलबन्धन हो यो, छलबन्धन, छलजामबन्धन। त्यस्ताले जित्छ। खोज्नु पर्यो चस्मा लाएर। तपाईँ हामी जति भर्खरका ठिटाठिटी मात्रै छैनन् नि, भर्खर 18 वर्ष पुगेर भोट हाल्न जाने भोलि जाने मात्रै छैनन् नि त। त्यहाँ त 80 वर्ष, 90 वर्ष, 95 वर्षका बा आमा हजुरबुवाहरू पनि हुनुहुन्छ नि, हुनुहुन्न? उहाँहरूलाई सजिलो हुन्छ। सिरानकोमा सूर्य झललल, 8वटा सूर्य 7वटा छ, नेकपा एमाले जिन्दाबाद। सम्झिन नि सजिलो, जाँदा नि सजिलो। सिरानकैमा हाल्ने हो, सिरानकैमा भनिदिनु नि, धेरै केही भन्नै पर्दैन। सिरानको सूर्य भत्ता पार्टी, बुढाबुढीलाई भत्ता पार्टी, बच्चा बच्चीलाई त नभनौँ उनीहरूले भोट हाल्न पाउँदैनन्। युवाहरूको एउटा सपनाको बिम्ब, देशभक्तिको कुरा, प्रगतिको सूचक, क्षमताको परिचय, सूर्य भने त्यही हो नि, सौर्य, उज्यालो, वीरता, सुरता, सबैको नाम सौर्य हो। सौर्य मण्डल, हामी आफै एउटा सौर्य मण्डल हौँ। उज्यालोको प्रतीक, न्यायको प्रतीक, यो सबै कुरा हो। त्यसैले त्यहाँ खतरक्क मिलौँ। ती सबै साथीहरूले पनि हाल्नु पर्यो। अब यहाँ छ, अब उता मतपत्र हरियो छापेर के गर्ने?
मान्छेले 5वटा चस्मा लाउनु पर्ने हो, लेन्स बोकेर जानुपर्ने हो। पहिला कसैले रुखमा हालिहाल्यो भने अब त्यो कुचो कहाँ छ भनेर खोज्नु पर्यो। माधव नेपाललाई झाडु लाउनलाई त्यही हो नि, खास लाउनु पर्ने चाहिँ कसलाई दिएछ क्या, त्यही भए नि खोज्नु पर्यो। अर्कोलाई अर्को खोज्नु पर्यो, कसलाई त्यो झन्झट। कहिलेकाहीँ मान्छेलाई बेसरी थकाइ लागेको बेला भात खान त झन्झट लाग्छ, खोजी खोजी हाल्नुपर्ने के योगदान गरेको छ तिनीहरूले, जनताले भोट हाल्छ अनि आफैमा वडा वडामा मारा मार्छ। खोइ हिजो पनि बसेर, अस्ति पनि बसेका थिए, झन् अस्ति पनि बसेका थिए, जति बस्छन् उति कुरो मिल्दैन। के भएको? चुनावै सार्न खोज्दैछ। ल हेर्नुहोस्, यिनले नजिते डेमोक्रेसी खतम हुँदो रहेछ। अनि यी प्रजातन्त्रवादी हुन् कि यी अधिनायकवादी हुन्? यी अधिनायकवादी, सर्वसत्तावादी, तानाशाही खास यिनीहरू हुन्। हामी वास्तवमा जनताले फैसला गर्नुपर्छ भन्ने चाहन्छ। त्यसैले तपाईँहरूलाई मेरो अनुरोध के छ भने, वैशाख अहिले आनन्दले सपना देखेर बस्नुभयो, तर चुनावमा लाग्नु भएन भने वैशाख 30 गतेपछि कमरेड समीक्षा गरौँ, फलानुले अलिकति लाग्ने भयो, यस्तो चाहिँ कुरा म सुन्नै चाहन्न। ल के काम छ हारेपछिको समीक्षा? मरेपछि स्वर्ग देखिन्छ भन्छन्, मर्नेले देख्ने होइन, बाँच्नेले कसै कहिले आएर मर्नेले आएर भने होइन स्वर्ग भएको छ, के देख्छ स्वर्ग? स्वर्ग देख्छ? देख्दा आँखाले यो भोग्या चिज हो, त्यही हो नि त। त्यसो भए हुनाले यति कुरा म अनुरोध गर्छु। टिकट के भयो त्यो अध्यक्ष कमरेड खोइ के भयो, मिलो? के वडा पनि मिलेन कुनै वडामा? कुनैको भने कहाँको? 9 वडा मध्ये एउटा। ए अच्छा, 1200 सदस्य, पार्टी सदस्य, अरूलाई त टिकट दिन मिल्दैन। अनि 11 वा 12 मध्ये हामीले कुन दिन भन्छौँ त्यो दिन नोमिनेसन गर्नु छ। अध्यक्ष एउटा, उपाध्यक्ष एउटा, 9वटा वडा, 9 पञ्चे 45, 2 47, 47 जना पाउने हो साथी हो। प्रष्ट छ होइन यति कुरा? अरू हामी के हौँ? अभियन्ता हौँ। जसले पाउँछ त्यो सिम्बोल हो, त्यो पार्टी होइन नि, व्यक्ति हो। पार्टीले विश्वास गरिदिएको, ह्यान्डओभर गरिदिएको। चुनाव को लड्दैछ, व्यक्ति कि पार्टी? जब हामी पार्टीको नाममा चुनाव लड्छौँ भने व्यक्ति साधारण कुरा हो। गोकुल बास्कोटा is nothing, केही पनि होइन, केही पनि होइन। पार्टीको सामु केही पनि होइन, देशको सामु केही पनि होइन, जनताको सामु केही पनि होइन। व्यक्तिगत रूपमा मेरो छुट्टै अस्तित्व होला, तर तपाईँहरूलाई म भन्छु, जतिसुकै पाखुरी खेल्नुहोस्, जोड्नुहोस्, मिले आफै मिल्नुहोस्, नमिले पार्टीले उठाउने, तपाईँले उठाउने, जसले झगडा गरे नि, रुवाबासी गरे नि, कुरा त्यही हो। मैले त्यही भएर भनिरहेको छु, अरू साथीहरूलाई पनि तपाईँहरूलाई पनि भन्छु, टिकट पाउनेले मक्ख पर्नु पर्दैन, तपाईँ दायित्वले किचिने हो। किनभने त्यो तपाईँले बोक्ने एमालेको प्रतिबद्धता पत्र हो क्या, तपाईँको निजी कुरा होइन नि त्यो। त्यो सम्पत्ति जति हो त्यो जम्मै एमालेको सम्पत्ति हो। मेहनत जति हो एमालेको मेहनत हो, सद्भाव जति हो आम जनताको सद्भाव हो एमालेप्रति। त्यो भनेको देशभक्तिको झन्डाप्रति, विकासको प्रतीकप्रति, सामाजिक न्यायको प्रतीकप्रति, सुख र समृद्धिको समग्र अभियानप्रति, समाजवाद निर्माणका प्रति, न्यायपूर्ण समाज स्थापनाका खातिर, राष्ट्रिय स्वाधीनताको रक्षाका खातिर हामी यसका निम्ति चुनाव लड्दैछौँ। गठबन्धनदेखि गठबन्धनसम्म, व्यक्तिदेखि व्यक्तिसम्म। एमालेलाई हराएर के हुन्छ? देशलाई चाहिँ के दिन्छन् उनीहरू? केही पनि दिँदैनन्। त्यसैले यो कुरामा के हुन्छ भने जो भए पनि 47 जना हुन्, एमोङ the best भए मध्येका छान्नुहोस्। म भन्छु भोलिसम्म तपाईँहरू टुङ्ग्याउनु सर्वसम्मतिमा। उसले उसलाई चिमट्ने, उसले उसलाई गिजोल्ने, उसले उसलाई पासो थाप्ने, उसले उसलाई च्याखे थाप्ने गरेर नहिँड्नुहोस्। तिमालको भाँडो यत्रो छ, दुईटा कारणले यस्तो विवाद हुन्छ। या त धेरै कार्यकर्ता भए भने, धेरै क्षमतावान कार्यकर्ता भए भने, जित्ने निश्चित जस्तो भएको ठाउँ छ भने यस खालको कुरा हुन्छ। कडा प्रतिस्पर्धा भएको ठाउँ छ भने र यस खालको विवाद हुन्छ भने यो र्याइर्याइको कुनै काम छैन। तपाईँहरूलाई एउटा याद गर्नुहोस्, तपाईँहरू कसैले छाने मान्छे म पनि छान्न सक्छु।
सिधै छान्न सक्छु, मलाई थाहा छ को छान्ने भनेर। के च्याखे थाप्या कि नाम गएन भने विज्ञापन हुँदैन। भोलि नाम पठाउनुहोस्, मिले मिल्छ, नमिले जे आयो जे जसले माग गरे पठाउनुहोस् भनिएकै छ। इन्चार्ज अध्यक्ष बस्ने हो, पार्टीको त्यो कमिटी एउटा बस्छ, केन्द्रको इन्चार्ज छ इन्चार्ज बस्छ, जे आवश्यकता हो त्यही निर्णय हुन्छ, चाइचुइ हुँदैन। जतिसुकै प्रिय भए पनि के गर्न सकिन्छ? एउटी आमाले जम्मालाई कति बाँड्छ ल भन्नुहोस्। यहाँ यतिजना मान्छे छन्, एक मुठी चामल लिएर आमालाई तिम्रै सन्तान हो आमा, यी प्रत्येक तिम्रै सन्तान हुन् भन्नु भने के गर्ने? एक गेडो बाँड्ने, खुसी बनाउने कि एउटालाई चाहिँ तँ खा जा अर्को शिकार खोजेर आइज भनेर पठाउने? के हो? सकिन्न नि त। नपाउनेले के गर्ने भने नारायण गोपालको गीत सम्झिने, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, एमालेको झन्डा बोकी हिँड्नु परेको छ, 8 सूर्य 8 7 छाप लाउनु परेको छ, नेकपा एमाले जिन्दाबाद भन्नु परेको छ, होइन गर्नु परेको छ, परिणाम ल्याउनु परेको छ भनेर हिँड्नु। समय हुन्छ, आउँछ। अघिल्लो पुस्ता पनि होला, सम्मान गरौँ, पछिल्लो पुस्ता होला, विकसित गरौँ। तर म टिकट ल्याउँछु भनेर धाक लाएर नहिँडौँ, टिकट पार्टीले नै टुङ्गो गर्ने हो। टिकट दिनेले जिताइदिँदैन नि, फेरि लबिङ गरिदिनेले, त्यो थाहा पाउनु होला, उचाल्न सक्छ। एक ठाउँमा के भएछ भने त्यहाँ यहाँ के छ थाहा छैन, एकजना साथी कन्फर्म जित्छ भन्छन् पब्लिकलाई सोध्यो भने, त्यहाँ चाहिँ कुरै मिल्दैन। किन मिल्दैन भने तिनले पनि दाबी गरेका गर्छन्, यो किन यसले यस्तो दाबी गर्यो, यो त मान्छे त पार्टीकै हो, किन दाबी गर्यो भने बेलुकाभरि काङ्ग्रेसले मन्त्रणा गर्दो रहेछ, तँ चुनाव लड, चुनाव खर्च म उठाइदिन्छु। किन भन्दा कमजोर उठाइदिएपछि बलियो त सिल्टुम्रो, ऊ त अर्को त आइहाल्यो नि त। यस्तो जाली काम पनि हुँदो रहेछ। म कसैलाई आरोपित त गर्न चाहन्न, तर साथीहरू यतिखेर एमालेलाई घेर्न छेक्न, यो छेकाइ एमालेको कोही मान्छे हार्नलाई होइन, देश हराउने कि नहराउने, विकास हराउने कि नहराउने, समृद्धि र सुशासन हराउने कि नहराउने, न्याय हराउने कि नहराउने हो, यति कुराको लडाइँ हो नि त। त्यसो भएपछि एमाले जित्नु पर्दछ र तपाईँहरू जो कोही हुनुहोस्, त्यहाँ म हुने होइन, नारायण पाण्डेजीले त छोडिदिनु हो चाहिएन भनेर भनेपछि तपाईँहरू जम्मै योग्य हुनुहुन्छ। योग्य मध्येको पनि सुयोग्यतालाई चाहिँ दिइन्छ, पार्टीले जसलाई दिन्छ त्यही सुयोग्य हो। कसैलाई चित्त दुख्यो भने पछि छलफल गरौँ, चुनाव पछि हुन्छ छलफल। नचाहिए कुरा गरेर तुचुक झिकेर कोही पनि नहिँड्नु होला। मैले नेताहरूलाई पनि भनिदिएको, अध्यक्ष उपाध्यक्षको दाबी गर्ने कतिजना अध्यक्षमा कतिजना, अनि 8जनालाई कसले टिकट दिन्छ? ल देऊ त कसलाई दिन्छौ, तिमी नै देऊ भनेर फालिदिनु नि तपाईँ, ल तिमीले लेखा त कसलाई दिन्छौ भनेर भनिदिनु। 8जना हुन्छ त, पालो रोटेसन गर्दा नि 5 वर्षमा 1 वर्ष गरे नि स्विजरल्यान्डको राष्ट्रपति जस्तो नपुग्ने हो कि यहाँ त 7 वर्षमा एउटा वर्षको एउटा हुन्छ नि, नपुग्ने भयो नि त। 8जनालाई के पार्ने, एउटैले चलाउनु पर्छ, कुरा त्यही हो नि त। भोलि पनि आउँछ दिन क्या, एक मागले लड्न। यो काम तपाईँहरूलाई मैले भन्छु। अर्को चाहिँ गठबन्धनमा ढुन्ढुन्ने भनेर हामी चाहिँ आफैमा रङमङ्गिनुपर्छ, एकताबद्ध भएर जाने हो। अरू कुनै कुरा सुन्न तयार छैन, कुनै पनि कुरा सुन्दैन। हामीलाई तेह्रै ठाउँ जित्नु छ, हामीलाई काभ्रेको समृद्धि र विकास गर्नु छ। भाषण गरेर मात्रै बसेर हुन्छ सधैँ? गरेका छौँ काम हामीले, योभन्दा धेरै गर्नका निम्ति अवसर सिर्जना गर्नुपर्छ। त्यसका निम्ति भने सपना देखेर पुग्दैन, चुनाव जित्नुपर्छ। चुनावमा के हुन्छ? सबै कुरा हेर्ने हो नि, सघाएपछि सबै हुन्छ। एक्लो वीर कोही पनि छैन भनेपछि एभरेज त हो नि। एभरेजभित्रको कोही 4 वर्ष अगाडि लाग्यो होला, कसले बढी दुःख सुख गरे होला, कुरा त्यति गर्ने नि। नेता चिनेर केही हुन्न, तपाईँहरूले कसैले केपी ओली चिनेर नि केही लसारिँदैन, गोकुल बासोटा चिनेर नि लसारिँदैन। माथिको पहुँच एमालेको चल्दैन है, माथिको पहुँच तिनले लाउँछन् जसले तल काम गरे हुन्न, तल काम गर्ने उसै ढुक्क हुन्छ, म त आउँछ भनेर। यो थाहा छ यतिखेर, यो सङ्गठन आज मात्रै चलाएको होइन, वर्षौँ भइसक्यो, हामी सँगै छौँ, यो जोडी नै हो। नारायण पाण्डेको घरमा बसेर पूर्णकालीन कार्यकर्ता बन्ने निर्णय भएर म हिँड्या मान्छे हुँ। अनि कहिलेकाहीँ त्यस्तै अन्याय हुन्छ नि, नारायण पाण्डेलाई चाहिँ त्यो अन्याय कसलाई भएको छ यो पार्टीमा? ल तपाईँ व्यक्तिगत जीवनमा सम्झेर ल्याउनु। सग्राम दुईपल्ट सांसदको उम्मेदवार, विदुर प्रसाद सापकोटा माननीय, काँडा काँडा खोजेर लिएर आएका पनि को को माननीय, उहाँको सचिव पनि म पनि सांसद मन्त्री जम्मै, अनि हेरेर बस्नु परेको छ ढिला। त उहाँलाई चाहिँ पार्टी प्रिय छ, तपाईँहरू प्रिय छ, सपना प्रिय छ, अनि तपाईँहरूलाई चाहिँ अहिले चाहियो, अहिले भाग तातो भाग चाहियो, मुख पोल्ला, धेरै तातो खाना नखानु, ठिक्क ढङ्गले जाऊ, सही ढङ्गले जाऊ। युवा पनि हुन्छन्, वृद्ध पनि हुन्छन्, बुढा पनि हुन्छन्, समय छ, धैर्यता राख्नु र चुनौती चिनौँ। चुनौती के हो भने गठबन्धनलाई कान्छी औँलाले पछार्ने तागत निर्माण गरेर जाउँ। सबै साथीहरूलाई मेरो यही आग्रह हो। मान्छे पार्टी प्रवेश जम्मैतिर गरेका छन्, तिमालमा खोइ आज बिहानभरि हात गयो, उता अशोकजी धुलीखेलमा गराएको छ, ती बुवा डाँडाबारी जाँदा ती छ, यहाँ खोइ खोइ जागर खोइ खोइ साथीहरूसित भेट हुन्न कि फोनमा च्याट पनि हुन्न, के छ? दुईजना त काङ्ग्रेसले चिने होला, कुरा नबुझ्या काङ्ग्रेसलाई फर्काउनु न युवा साथी हो। मान्छे आफै खराब हुँदैन क्या, सङ्गत कहिलेकाहीँ खराब हुन्छ।